मेरो नाउँ मदन राय यादव, मेरो घर सम्सी गाउपालिका वार्ड नम्बर 7मा। म सम्सी गाउँपालिकाको अनि 7 नम्बर वार्डको जनतालाई शुभकामना नमस्कार गर्छु।
दर्शकहरू, सुन्दर नेपाल डट कममा यहाँलाई स्वागत गर्न चाहन्छु। विशेष त आज सुन्दर नेपाल डट कममा महोत्तरीको सम्सी गाउपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मदन राय यादव हुनुहुन्छ। विशेष त लामो समयदेखि राजनीति गरेको छु र समाजमा विकास गरेको छु भनेर उहाँले भनिरहँदा आज उहाँसँगै लिएर म विशेष त कुराकानी गर्दैछु। यो कुराकानीलाई तपाईँले सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलमा पहिलोपटक अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने रातो अक्षरमा लेखेको सब्सक्राइबलाई थिच्न भने नबिर्सनुहोला। मदन सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हुनुहुन्छ।
जनताको सेवा कतिको गर्नुभएको छ?
सर? अब जनतामा हामी त अब धेरै दिन राजनीति गरेको छु, जनतामा अब धेरै काम गरेको छु। जनता घर घरमा गएर उहाँको दुःख सुखमा हामी सहभागी भएको छु।
अहिलेसम्म के के काम गर्नुभयो जितेदेखिबाट?
जिते दिनदेखि सर हामी धर्मशाला बनाएको छु, सोलर गाडेको छु, लाइनको काम गरेको छु, ढलान गरेको छु, नाला काम गरेको छु, ठोस काम गरेको छु सर।
अध्यक्षजी, वडा अध्यक्षको पदमा बसेर काम गर्नको लागि कतिको समस्या छ तपाईँहरूलाई?
समस्या त सर गाह्रो, समाजमा त गाह्रो छ, समाजमा त अब विभिन्न कुरा आउँछ, ठिकै छ।
कहिलेकाहीँ दुःख लाग्दैन? काम गर्दा गर्दै पनि आलोचना सहनु पर्दा, गाली सहनु पर्दाखेरि दुःख लाग्दैन?
होइन, लाग्दैन सर, लाग्दैन सर, दुःख लाग्दैन। अब जनतामा त अब जानुपर्छ, जनताको त अधिकार छ, खोज्नका लागि अधिकार छ उहाँको।
विशेष त बालबालिकाको पोषण भत्ता, त्यसपछि आएर बुढा पेन्सन, यी सबै कुराहरूलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ? मतलब महिनै पछि दिनुहुन्छ वा उहाँहरूलाई लिनको लागि समस्या परेको छ कि छैन?
समस्या छैन। अब त उहाँ सबको 3 महिनाको 4 महिनाको बाध्य छ, 4 महिनामा उहाँहरूको पेमेन्ट हुन्छ।
शिक्षा स्वास्थ्यको अवस्था के छ मदनजी?
शिक्षाको पनि राम्रो छ सर, राम्रो छ।
के के गर्नुभयो शिक्षामा तपाईँले अहिलेसम्म?
शिक्षामा अब उहाँको धेरै भवन पनि बनाएको छु, व्यवस्था पनि राम्रो भइरहेछ, भवन पनि छ।
स्वास्थ्यमा के के गर्नुभएको छ?
स्वास्थ्यमा पनि राम्रो छ, भवन पनि छ, सबै छ, ठिकै छ।
सबैलाई तपाईँले व्यवस्थापन गर्ने प्रयास गर्नुभएको छ होइन?
हजुर सर, हजुर सर, हजुर।
विशेष त अहिले एक किसिमले भन्यो भने समुदायमा, तराईको परिवेशमा अझ भन्यो भने मधेसी समुदायमा यो कहिलेकाहीँ दाइजोको नाममा झगडा हुन्छ, कहिले बखडाको नाममा लफडा चलिरहेको हुन्छ, हरेक मुद्दा मकदमा भइरहेको परिस्थिति हुन्छ। तपाईँले चाहिँ कसरी यसलाई समाधान गर्नुहुन्छ र यो समस्या किन आइरहेको छ विशेष?
यो समस्या पहिलादेखि छ, खासै मधेसमा छ, यस्तो छ, लेकिन हाम्रो 7 नम्बर वार्डमा हामीहरू सबै सबदलीय नेता बसेर अब हामीहरूको मुद्दा जिल्लामा जाँदैन, अब 100वटामा 2 वटा जान्छ, सबै उहाँ बसेर सबदलीय बैठेर उहाँलाई बसाएर।
अध्यक्ष, किन हुन्छ यो सानो सानो कुरामा झगडा हुन्छ, सानो सानो कुरामा वडा अध्यक्षलाई बोलाएर फेरि फैसला गरिदिनुहोस् भन्ने भनिन्छ, किन यस्तो भइरहेको छ?
अब यसको कारण के छ, यहाँ जनसङ्ख्या धेरै छ, अब जग्गा थोरै थोरै हुन्छ, अब बाख्राले गोरुले गाईले हुन्छ सर, हुन्छ। अब जग्गा कम छ, गरिबी ज्यादै छ,
त्यो अशिक्षा पनि हो कि एउटा मेन कुरा?
शिक्षा त कमी छ, अब बिस्तारै बढ्छ सर, बढ्छ
अहिले यो विशेष झन् महिला सम्बन्धीको कुरामा महिलाहरूलाई दाइजोको नाममा पनि जुन कुटपिट गर्ने लगायत हरेक सामाजिक कुप्रथाहरू पनि समाजमा व्याप्त छन् होइन? यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
सर। अहिले अब कम छ, अहिले अब मिडियाहरू पनि आउँछ, अब के भन्छ टोल टोलमा गएर त प्रोग्राम गर्छ, एनजिओहरू धेरै छ, धेरै कार्यक्रम चलिरहेछ, अब कम छ, कम भइरहेछ, कम भइरहेछ, कम भइरहेछ।
अहिले कम छ, अहिले कम छ, त्यसलाई न्यूनीकरण गर्ने काम तपाईँले गरिरहनु भएको छ होइन?
हजुर हजुर सर, हजुर सर, हजुर
अब यो जनताको घर घरमा पुग्नुभयो, टिकट पाइसके पछाडि चुनाव पनि जित्नुभयो र जनताको घरमा पुगेर तपाईँले जनतालाई दिएको आश्वासन, जनतालाई गरेको बाचा पुरा गर्न सक्नुभयो कि सक्नु भएन यो 3.5 वर्ष 4 वर्षको भित्रमा?
सर, धेरै कुरा हामी गरेका छु, जो बाँकी छ त्यो प्रयासमा छु।
बाँकी काम चाहिँ के के छ तपाईँको वडामा?
अब बाँकी ढलान त अब सकभर यो पारी पुग्छ, नालाको काम 50% जति भएछ, 50 बाँकी छ, बाँकी आउनेमा त्यो पुरा गर्छु।
सबै कृषि क्षेत्रमा निर्भर छन् यहाँका जनताहरू, कृषिको लागि चाहिँ के गर्नुभएको छ पहल तपाईँले?
कृषिमा यहाँ अब 3वटा ट्रान्सफर्मर लागेछ, चोलीमा कृषिको काम धेरै अगाडि बढाएको छु सर।
मोटर, उनीहरूलाई पानीको सुविधा लगायतका कुराहरू
अब मोटर त अहिले छैन, अब ट्रान्सफर्मर आएछु, अति पोल तार जलान भएछ, अब लाग्छ सर, यो पालि लाग्छ।
त्यसलाई अगाडि बढाउने काम चाहिँ गर्नुभएको छ।
हजुर हजुर सर, हजुर सर।
मदनजी, अब अन्तिममा छौँ। सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत तपाईँको अन्तर्वार्ता हेर्नुहुने सबै नेपाली, सबै तपाईँका देशभरिका र तपाईँको ओडाका जनतालाई के भन्न चाहनुहुन्छ?
हामी सबैलाई शुभकामना, हामी आफ्नो तर्फबाट शुभकामना नमस्कार सबैमा भन्छु।
हस् मदनजी, यहाँलाई सुन्दर नेपाल डट कममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।